Hi guys, welcome to my YouTube channel. शिक्षक सेवा आयोगको क्लासमा तपाईहरुलाई स्वागत छ है साथीहरु। हिजोसम्म हामीले चाहिँ शिक्षाको व्यक्तिगत लक्ष्यहरू उद्देश्यहरू पढेको थियो हैन। आज चाहिँ हामी शिक्षाका सामाजिक लक्ष्य उद्देश्य के हो त्यसको बारेमा हामीले विस्तृत अध्ययन गर्नेछौँ है। साथसाथै अध्यापन अनुमति पत्र तयारी गर्ने साथी भाइ बहिनीहरूको लागि पनि यो अवसर राम्रो छ है साथीहरू। तपाईहरुले मेरो भिडियो अवश्य नै हेर्नुहोला, म तपाईहरुसँग रिक्वेस्ट गर्छु, यदि राम्रो लाग्यो भने अवश्य हेर्नुहोला है। ल अब हामी चाहिँ विषयवस्तुतिर लाग्नेछौँ है। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज अलिकति माया गरिदिनु होला है साथीहरू, सपोर्ट गरिदिनु होला है। आज हामी चाहिँ शिक्षाको सामाजिक लक्ष्य अन्तर्गत पढ्छौँ है। यहाँ के दिएको छ भने शिक्षाको उद्देश्य सामाजिक एकता, सामाजिक कुशलताको विकास, पारस्परिक सद्भावको विकास गर्नु मानिन्छ। यो भनेको सामाजिक लक्ष्य नै हो। सामाजिक यसको नामै छ सामाजिक लक्ष्य। सामाजिक लक्ष्यको त भन्ने बित्तिकै त्यो त समाजसँग रिलेटेड कुरो आउँछ नि त। त्यही भएर सामाजिक एकता भनेको के हो? समाजमा एकता अपनाउनको लागि, बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ? सामाजिक लक्ष्य भनेको त्यही नै हुन्छ। हामीहरूको समाजका मानिसहरू लक्ष्य के बनाउँछ कि हामीहरू एकअर्कालाई सहयोग गरौँ, एकअर्कालाई हामी सबैबिच एकता रहोस् हैन। त्यही सबै के हो भने पारस्परिक सद्भावको विकास होस्। यो सबै भनेको के हो त? लक्ष्य नै हो, समाजको लक्ष्य हो। त्यही भएर सामाजिक एकता, सामाजिक कुशलताको विकास तथा पारस्परिक सद्भावको विकास गर्नु नै के हो त? सामाजिक लक्ष्य हो। मानिस सामाजिक प्राणी हो, त्यसैले उसले सामाजिक दायित्व पनि हुन्छ। समाजका अन्य व्यक्ति र सङ्घ संस्थाप्रति पनि उसको जिम्मेवारी हुन्छ है। एउटा असल व्यक्तित्व भएको व्यक्ति समाजको असल सदस्य हुन्छ। त्यसैले शिक्षाले बालकमा ज्ञान र सिपको विकास तथा उसमा सामाजिक गुण, सहयोग र सद्भावनाको विकास गरी एकैसाथ दुईवटा उद्देश्यहरू पुरा गरेको हुन्छ। बुझ्नुभयो कुरा? यो त भन्नै पर्दैन सामाजिक प्राणीवाला कुरा है त। अर्को के यहाँ के भन्दैछ भने समाजको असल सदस्य हुन्छ, त्यसैले शिक्षाको बालकमा ज्ञान सिपको विकास तथा उसमा सामाजिक गुण गर्ने, सहयोग र सद्भावनाको विकास गरी एकैसाथ दुईवटा उद्देश्यहरू पुरा गरेको हुन्छ है। एउटा असल नागरिकमा हुनुपर्ने कुराहरूको विकास तथा अन्तर्राष्ट्रिय समुदाय र मातृत्व विकास गराउनु नै समाजको उद्देश्य हो। यहाँ कुरा यहाँ ध्यान दिनु होला है। असल नागरिक भनेको के हो बुझ्नु होला। नागरिक यदि आए बापत त्यो व्यक्तिगत हुँदैन, सामाजिक हुन्छ। नागरिक भनेको के हो थाहा छ नि? नागरिक भनेको त्यस्तो व्यक्तिलाई बुझिन्छ जसलाई चाहिँ राज्यको सम्पूर्ण कानुन अधिकार पाएको हुन्छ। एउटा राज्यको नागरिक हुन्छ जसलाई नागरिकता प्राप्त भएको हुन्छ, राज्यभित्र स्वतन्त्र रूपले केही गर्न पाउँछ है, उसले न्याय पाउन सक्छ, त्यो नागरिक हो। तर व्यक्तिमा के हुन सक्छ? अन्य देशका पनि मानिसहरू आएर बसोबास गर्छ जसलाई नागरिकता त पाउँदैन है, न्याय पाउन केही भयो भने न्याय पाउन सकिँदैन, न्यायको लागि त्यो लड्न पाउँदैन, त्यो भनेको व्यक्ति हो। अनि नागरिक भनेको अर्कै कुरो हो, देशको एउटा कर्णधार हो जुन कि देशको एउटा मान्यता प्राप्त हुन्छ, नागरिकता पाउँछ है, परिचय पत्र अहिले हालमा पाउँछ, त्यो व्यक्ति भनेको नागरिक हो है। बुझ्नुभयो कुरा? त्यो कुराहरूको विकास तथा अन्तर्राष्ट्रिय समझदारी पनि के हो भने सामाजिक विकास हो। अन्तर्राष्ट्रिय समझदारी भनेको एक देश दुई देश बिच के गर्नु, आपसी समझदारी गर्नु, त्यो त समाज सरह नै भयो नि त। हामी समाजमा के गर्छौँ? एकअर्कालाई सहयोग गर्छौँ, मिलेर बस्छौँ। त्यस्तै देश देशबिच हामीले सम्झौता गर्छौँ, तिमीलाई केही सहयोग चाहियो भने म सहयोग गर्छु, त्यो मलाई सहयोग चाहियो भने तिमीले सहयोग गर्छौ भनेर त्यो समझदारी हुन्छ भने त्यो अन्तर्राष्ट्रिय समझदारी हो। त्यो पनि के पर्छ? सामाजिक उद्देश्य अन्तर्गत पर्छ। त्यस्तै गरी मातृत्वको विकास गराउनु पनि के हो? सामाजिक उद्देश्य हो। देशको समसामयिक राजनीतिक, सामाजिक तथा आर्थिक अवस्थाको प्रभाव शिक्षाको सामाजिक उद्देश्यमा पर्न जान्छ। देशको जुन समसामयिक राजनीतिक रहेको छ त्यो राजनीतिकले अनि सामाजिक र तथा आर्थिक स्थितिले चाहिँ के गर्छ? प्रभाव पार्छ, धेरै जस्तो धेरै प्रभाव पार्छ। त्यो त डिटेल भन्नु पर्दैन साथीहरू, तपाईँहरूलाई थाहै होला। त्यस्तै गरी मानिसको रहनसहन तथा जीवनशैलीले पनि शिक्षाको सामाजिक उद्देश्य निर्धारित गर्छ। मानिसको रहनसहन कस्तो छ, उसको जीवनशैली कस्तो छ, त्योले पनि के गर्छ? सामाजिक उद्देश्य निर्धारण गर्छ। ठिक छ। शिक्षाको अब सामाजिक उद्देश्य अन्तर्गत के के कुराहरू पर्छ भने अब हामी हेरौँ। भन्नु हिजोसम्म हामीले चाहिँ चारवटा अको कुरा पढ्यो व्यक्तिगतमा, हैन?
त्यो अब हामी चाहिँ यसमा पढौँ संस्कृतिको संरक्षण, विकास एवं हस्तान्तरणको लक्ष्य। बुझ्नुभयो कुरा? संस्कृतिको संरक्षण गर्नु समाजसँग रिलेटेड छ। विकास एवं हस्तान्तरणको लक्ष्य भनेको के हो? सामाजिक उद्देश्य हो। त्यसै गरी ज्ञान र प्रविधिको विकास, नयाँ ज्ञानको निर्माण, यो के पर्छ भने साथीहरू सामाजिक लक्ष्य अन्तर्गत पर्छ। ज्ञान र प्रविधिको विकासको लक्ष्य भनौँ या नयाँ ज्ञानको निर्माण भनौँ, त्यो सामाजिक लक्ष्य अन्तर्गत पर्छ। चरित्र विकासको उद्देश्य है, चरित्र विकासको उद्देश्य भनेको कहाँ पर्छ त? चरित्र विकासको उद्देश्य भनेको के हो भने साथी हो, यो पनि के पर्छ? सामाजिक लक्ष्य अन्तर्गत पर्छ। नागरिक विकासको उद्देश्य, चरित्र विकासको उद्देश्य, तर हामीले हिजो पढ्यो के नेतृत्व, नेतृत्व विकासको हामीले पढ्यो कि पढेन? पढ्यो नि त। यहाँ नागरिक विकासको लक्ष्य उद्देश्य आयो है। देख भने कि भने मैले नागरिक विकास, नागरिक विकासको उद्देश्य भन्ने बापत तपाईँले के बुझ्नु होला, त्यो के हो भने सामाजिक उद्देश्य हो। चरित्र विकास भन्ने बापत पनि के हो? सामाजिक उद्देश्य हो। त्यसै गरी व्यक्तिको सामाजिकरण वा मानवीय सम्बन्धको लक्ष्य भनेको के हो? सामाजिक हो है। त्यसै गरी जनशक्ति विकासको लक्ष्य पनि के हो? सामाजिक हो हैन। अब सामाजिकको शिक्षा लक्ष्यहरू संस्कृतमा के गर्दाखेरि सामाजिक लक्ष्यहरूलाई यहाँ उल्लेखित गरिएको छ। यहाँ चरित्र विकासको लक्ष्य भयो, संस्कृतिको संरक्षण भयो, संस्कृतिको हस्तान्तरण भयो, जनशक्तिको विकास भयो, व्यक्तिको सामाजिकीकरण भयो, नयाँ ज्ञानको निर्माण भयो, सामाजिक आवश्यकता अनुरूप व्यक्तित्वको विकास भयो। सामाजिक आवश्यकता अनुरूप व्यक्तित्वको विकास, डाइरेक्ट यदि व्यक्तित्वको विकास भन्ने बापत त्यो व्यक्तिगत हुन्छ, तर सामाजिक आवश्यकता अनुरूप व्यक्तित्वको विकास भन्ने बापत सामाजिक हुन्छ है। अब संक्षेपमा यहाँ साथीहरू के दिएको छ भने यिनीहरू बिच के फरक छ, एकचोटि यिनीहरूको उद्देश्यहरू अन्तर्गतका फरक हेरिहाल्यौँ। अन्तर्निहित क्षमताको विकास व्यक्तिगत हो भने चरित्र विकासको लक्ष्य भनेको सामाजिक हो। आत्मानुभूति भनेको व्यक्तिगत लक्ष्य हो भने संस्कृतिको संरक्षण सामाजिक लक्ष्य हो। आत्म अभिव्यक्ति भनेको व्यक्तिगत लक्ष्य हो भने संस्कृतिको हस्तान्तरण के हो? सामाजिक लक्ष्य हो। आत्मसंरक्षण, व्यावसायिक क्षमताको विकास, ज्ञानको प्राप्ति, जीविकोपार्जन, फुर्सदको समयको सदुपयोग, पूर्ण जीवन हामीले सबै पढ्यौँ। नेतृत्व पनि पढ्यौँ। त्यो सबै के हो? व्यक्तिगत लक्ष्य अन्तर्गत पर्छ। यहाँ तपाईँले हामी संस्कृतिको हस्तान्तरण पढ्यो, जनशक्तिको विकास पढ्यो हैन, व्यक्तिको सामाजिकीकरण, नयाँ ज्ञानको निर्माण, सामाजिक आवश्यकता अनुरूप व्यक्तित्वको विकास भनेको के हो त? सामाजिक लक्ष्य हो। बुझ्नुभयो कुरा? ल साथीहरू, अब हामी अन्तिम अन्तिमतिर लागिसकेका छौँ है। भोलि हामी चाहिँ शिक्षाको कार्यहरू पढ्छौँ, व्यक्तिगत कार्य, सामाजिक कार्य, त्यसको राजनीतिक कार्य, सबै कार्यहरू हामी पढ्नेछौँ है। आर्थिक कार्य पनि पढ्छौँ, राजनीतिक कार्य पढ्छौँ, त्यो भूमिका पनि पढ्छौँ है। अब 2 दिनको हामीहरूको टपिक मात्र रहेको छ साथीहरू। ल आजको लागि हामी यतिकै गरौँ है। भोलिबाट हामीले शिक्षाको कार्यहरूबाट हामी स्टार्ट गर्नेछौँ है। अब तपाईँहरूले शिक्षाको कार्य पनि अलि इम्पोर्टेन्ट कुरै रहेको छ, अन्तिम अन्तिमतिर राख्छु, अझ 2 दिन लागेको छ साथीहरू। त्यही भएर साथीहरूलाई आजको लागि यतिकै गरौँ है। मेरो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू सपोर्ट गरिदिनु होला है। ल आजको लागि यतिकै गरौँ, हस्, thank you, by.